अस्सलामु अलैकुम रहमतुल्लाहि वबरकातुहू। सुकून पहुंचाने वाली सही हदीसें। रसूलअल्लाह सल्लल्लाहु अलैहि वसल्लम ने फ़रमाया, अल्लाह तआला जिसके साथ भलाई चाहता है उसे दीन की समझ इनायत कर देता है। रसूलअल्लाह सल्लल्लाहु अलैहि वसल्लम ने फ़रमाया, जो बंदा अल्लाह तआला के लिए अजीज़ी इख्तियार करता है तो अल्लाह तआला उसका दर्जा बुलंद कर देता है। रसूलअल्लाह सल्लल्लाहु अलैहि वसल्लम ने फ़रमाया, जिसने एहसान करने वाले बंदे का शुक्रिया अदा नहीं किया उसने अल्लाह का भी शुक्रिया अदा नहीं किया। रसूलअल्लाह सल्लल्लाहु अलैहि वसल्लम ने फ़रमाया, बेशक अल्लाह तआला वालिदैन की नाफरमानी को पसंद नहीं फरमाता। रसूलअल्लाह सल्लल्लाहु अलैहि वसल्लम ने फ़रमाया, जिसने हम पर हथियार उठाए वो हम में से नहीं। रसूलअल्लाह सल्लल्लाहु अलैहि वसल्लम ने फ़रमाया, आसानी करो और सख्ती ना करो, और खुश करो और ना नफ़रत ना दिलाओ। रसूलअल्लाह सल्लल्लाहु अलैहि वसल्लम ने फ़रमाया, सब्र वही है जो सदमे के इब्तिदा में हो। रसूलअल्लाह सल्लल्लाहु अलैहि वसल्लम ने फ़रमाया, इल्म दीन हासिल करना हर मुसलमान पर फ़र्ज़ है। सनन इब्न माजा 224। रसूलअल्लाह सल्लल्लाहु अलैहि वसल्लम ने फ़रमाया, बेशक सदका अल्लाह तआला के गज़ब को ठंडा करता है। रसूलअल्लाह सल्लल्लाहु अलैहि वसल्लम ने फ़रमाया, बेशक अल्लाह तआला खूबसूरत है और खूबसूरती को पसंद फरमाता है। रसूलअल्लाह सल्लल्लाहु अलैहि वसल्लम ने फ़रमाया, नेकी के किसी भी काम को हकीर ना जानो। मुस्लिम शरीफ। रसूलअल्लाह सल्लल्लाहु अलैहि वसल्लम ने फ़रमाया, सुलह रहमी उम्र में इजाफे का बाइस बनता है। रसूलअल्लाह सल्लल्लाहु अलैहि वसल्लम ने फ़रमाया, मेरे तरीके से जिसने बेरुख़ती की वो मुझ में से नहीं। रसूलअल्लाह सल्लल्लाहु अलैहि वसल्लम ने फ़रमाया, यकीनन अल्लाह तआला तमाम मामलात में नरमी को पसंद करता है। रसूलअल्लाह सल्लल्लाहु अलैहि वसल्लम ने फ़रमाया, नमाज इसी तरीके से पढ़ा करो जैसे मुझे नमाज पढ़ते देखते हो। रसूलअल्लाह सल्लल्लाहु अलैहि वसल्लम ने फ़रमाया, मेरी आँखों की ठंडक नमाज में है। रसूलअल्लाह सल्लल्लाहु अलैहि वसल्लम ने फ़रमाया, नेकी के किसी भी काम को हकीर ना जानो। रसूलअल्लाह सल्लल्लाहु अलैहि वसल्लम ने फ़रमाया, अल्लाह के बंदों के साथ अच्छे अखलाक से पेश आओ। रसूलअल्लाह सल्लल्लाहु अलैहि वसल्लम ने फ़रमाया, तुम में से हरगिज़ कोई बाएं हाथ से ना खाए। सही मुस्लिम 2020। रसूलअल्लाह सल्लल्लाहु अलैहि वसल्लम ने फ़रमाया, तुम जहाँ जहाँ और जिस हाल में हो अल्लाह से डरते रहो। रसूलअल्लाह सल्लल्लाहु अलैहि वसल्लम ने फ़रमाया, तुममें सबसे बेहतर और सबसे अफजल बंदा वो है जो कुरान का इल्म हासिल करे और दूसरों को उसकी तालीम दे। रसूलअल्लाह सल्लल्लाहु अलैहि वसल्लम ने फ़रमाया, सिफारिश करो ताकि तुम्हें भी अजर मिले। रसूलअल्लाह सल्लल्लाहु अलैहि वसल्लम ने फ़रमाया, मजलूम की बद्दुआ से बचो। रसूलअल्लाह सल्लल्लाहु अलैहि वसल्लम ने फ़रमाया, जहाँ और जिस हाल में हो अल्लाह से डरते रहो। रसूलअल्लाह सल्लल्लाहु अलैहि वसल्लम ने फ़रमाया, جو ہمیں دھوکہ دیتا ہے وہ ہم میں سے نہیں ہے۔ رسول اللہ صلی اللہ علیہ وسلم نے فرمایا، آدمی اس کے ساتھ ہوگا جس کے ساتھ وہ محبت رکھتا ہے۔ رسول اللہ صلی اللہ علیہ وسلم نے فرمایا، اعمال کا دار و مدار نیتوں پر ہی ہے۔ رسول اللہ صلی اللہ علیہ وسلم نے فرمایا، جنت کی کنجی نماز ہے۔ رسول اللہ صلی اللہ علیہ وسلم نے فرمایا، اور نماز کی کنجی وضو ہے۔ رسول اللہ صلی اللہ علیہ وسلم نے فرمایا، ہر نیکی صدقہ ہے۔ رسول اللہ صلی اللہ علیہ وسلم نے فرمایا، حیا ایمان کی ایک شاخ ہے۔ رسول اللہ صلی اللہ علیہ وسلم نے فرمایا، اعمال کا دار و مدار نیتوں پر ہی ہے۔ رسول اللہ صلی اللہ علیہ وسلم نے فرمایا، جنت کی کنجی نماز ہے۔ رسول اللہ صلی اللہ علیہ وسلم نے فرمایا، اور نماز کی کنجی وضو ہے۔ رسول اللہ صلی اللہ علیہ وسلم نے فرمایا، ہر نیکی صدقہ ہے۔ رسول اللہ صلی اللہ علیہ وسلم نے فرمایا، حیا ایمان کی ایک شاخ ہے۔ رسول اللہ صلی اللہ علیہ وسلم نے فرمایا، غصہ نہ کرو۔ بخاری مشکوٰۃ 433۔ رسول اللہ صلی اللہ علیہ وسلم نے فرمایا، ایک دوسرے سے حسد نہ کرو۔ رسول اللہ صلی اللہ علیہ وسلم نے فرمایا، نیکی خوش اخلاقی کو کہتے ہیں۔ رسول اللہ صلی اللہ علیہ وسلم نے فرمایا، جو شخص مسجد کی طرف جائے اور اس کا ارادہ صرف یہ ہو کوئی اچھی بات یعنی دین کی سیکھی یا سکھائے تو اس کو حج کرنے کے برابر ثواب ملے گا۔ رسول اللہ صلی اللہ علیہ وسلم نے فرمایا، اسلام کا پل ہے نہ، اسلام کا پل ہے زکوٰۃ۔ رسول اللہ صلی اللہ علیہ وسلم نے فرمایا، زکوٰۃ نہ دینے والا قیامت کے دن دوزخ میں جائے گا۔ رسول اللہ صلی اللہ علیہ وسلم نے فرمایا، جو شخص تم میں اللہ اور رسول پر ایمان رکھتا ہو اس کو چاہیے کہ اپنے مال کی زکوٰۃ ادا کرے۔ رسول اللہ صلی اللہ علیہ وسلم نے فرمایا، جس قوم نے زکوٰۃ دینا بند کر لیا اللہ تعالیٰ ان کو قحط میں مبتلا کرتا ہے۔ اور ایک روایت میں یہ لفظ ہے کہ اللہ تعالیٰ ان سے بارش کو روک لیتا ہے۔ رسول اللہ صلی اللہ علیہ وسلم نے فرمایا، جو شخص قربانی کرنے کی گنجائش رکھے اور قربانی نہ کرے سو وہ ہماری عیدگاہ میں نہ جائے نہ آئے۔ رسول اللہ صلی اللہ علیہ وسلم نے فرمایا، اگر دوریاں اللہ تعالیٰ کے نزدیک مچھر کے پر کے برابر بھی ہوتی تو کسی کافر کو ایک گھونٹ پانی بھی پینے نہ دیتا۔ رسول اللہ صلی اللہ علیہ وسلم نے فرمایا، اپنے کو گناہ سے بچانا، کیونکہ گناہ کرنے سے اللہ کا غضب نازل ہو جاتا ہے۔ رسول اللہ صلی اللہ علیہ وسلم نے فرمایا، دلوں میں ایک قسم کا جنگ لگ جاتا ہے گناہوں سے، اور اس کی صفائی استغفار ہے۔ رسول اللہ صلی اللہ علیہ وسلم نے فرمایا، مجھ کو میرے رب نے حکم دیا ہے باجوں کو مٹانے کا جو ہاتھ سے بجائے ہاتھ سے بجائے اور منہ سے بجائے۔ رسول اللہ صلی اللہ علیہ وسلم نے فرمایا، وہ شخص ایمان کا مزہ چکھ لے گا جو اللہ کو پروردگار سمجھ کر اسلام کو اپنا دین قرار دے کر اور मोहम्मद् کو رسول یقین کر کے راضی ہو گیا ہو۔ رسول اللہ صلی اللہ علیہ وسلم نے فرمایا، جب تمہیں اپنی نیکی اچھی لگنے لگے اور برائی بری محسوس ہو تو تم مومن ہو۔ رسول اللہ صلی اللہ علیہ وسلم نے فرمایا، क़यामत उस वक्त तक नहीं आएगी जब तक 30 के लगभग धोखेबाज लोग ना पैदा हो जाएं, जिनमें से हर एक ये दावा करेगा कि वो अल्लाह का रसूल है। रसूल अल्लाह सल्लल्लाहु अलैहि वसल्लम ने फ़रमाया, मेरी उम्मत को क़यामत के दिन इस तरह बुलाया जाएगा कि उनकी पेशानियाँ और उनके पाँव वज़ू के आसार की वजह से चमक रहे होंगे। रसूल अल्लाह सल्लल्लाहु अलैहि वसल्लम ने फ़रमाया, एक दूसरे से बुग़्ज़ ना रखो। रसूल अल्लाह सल्लल्लाहु अलैहि वसल्लम ने फ़रमाया, हया ईमान की एक शाख है। रसूल अल्लाह सल्लल्लाहु अलैहि वसल्लम ने फ़रमाया, गुस्सा ना करो। रसूल अल्लाह सल्लल्लाहु अलैहि वसल्लम ने फ़रमाया, एक दूसरे से हसद ना करो। रसूल अल्लाह सल्लल्लाहु अलैहि वसल्लम ने फ़रमाया, नेकी खुश अखलाकी को कहते हैं। रसूल अल्लाह सल्लल्लाहु अलैहि वसल्लम ने फ़रमाया, जुल्म से बचो क्योंकि जुल्म क़यामत के दिन तेह बातेह अंधेरा हो जाएगा। रसूल अल्लाह सल्लल्लाहु अलैहि वसल्लम ने फ़रमाया, जो कोई बंदा जब तक अपने किसी भाई की आनत करता रहेगा तो अल्लाह तआला उसकी मदद व आनत करता रहेगा। रसूल अल्लाह सल्लल्लाहु अलैहि वसल्लम ने फ़रमाया, जो अल्लाह पर यौम आखिरत पर ईमान रखता हो तो उसे लाजिम है कि अच्छी बात बोले या फिर चुप रहे।